नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई अझै लाइक, फलो, सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगद्वारा जेनजी आन्दोलनबारे गरिएको छानबिनको सम्पूर्ण प्रतिवेदन उपलब्ध गराउन गरे आग्रह। एमाले नेता महेश बर्तौलाले आयोगका सचिव मुरारी खरेललाई भेटेर सोही घटनाको छानबिन प्रतिवेदन र निर्णयसहितका कागजात माग गर्दै औपचारिक निवेदन गराए दर्ता। अध्यक्ष ओलीले आयोगको सार्वजनिक निर्णयमा तथ्य र सिफारिस बाँझिएको तथा दोषी उप आयोगको मौन रहेको उल्लेख गर्दै निष्पक्षमाथि उठाए प्रश्न। धनगढी उपमहानगरपालिका 17 का 10 वर्षीय तनु चौधरीको हत्या गरी कालिका सामुदायिक वनमा फालेको अवस्थामा शव फेला। तन्जुको कानमा लगाएको सुनको मुद्रा लुट्ने उद्देश्यले उनको हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आयो। प्रहरीले घटनाबारे अनुसन्धानको लागि बालक साथीसहित 4 जनालाई नियन्त्रणमा लिएको छ भने एकजना फरार रहेको प्रहरीको भनाई। मोरङ कारागारका कैदीबन्दीलाई वितरण गरिएको 13,40,000 रुपैयाँ बराबरको गर्मी भत्ता कारागारभित्रबाटै भयो गायब। कैदीबन्दीको रकम दुरुपयोग गरेको आरोपमा प्रहरीले गुण्डा नाइके अभिषेक गिरीलाई शनिबार बिहान उनको घरबाट गर्यो पक्राउ। प्रमुख जिल्ला अधिकारी युवराज कटेलको घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। कर्णाली प्रदेश सरकारले लोपोन्मुख राउटे समुदायको संरक्षण र मूल प्रवाहीकरणको लागि राउटे मूल प्रवाहीकरण नीति 2083 गर्यो स्वीकृत। नयाँ नीति अनुसार राउटे बस्तीमा बाह्य मानिसहरूको अनधिकृत प्रवेश र मदिराजन्य पदार्थको बिक्री वितरण नियन्त्रण गरी सुरक्षा सुदृढ गरिने भनाई। सधैँ बसाई सर्ने राउटे समुदायलाई शिक्षा, स्वास्थ्य र पोषण सेवा उपलब्ध गराउन बस्तीमै घुम्ती सेवा र राउटे कोरिडोर सञ्चालन गरिने। भेनेजुएलामा गएको भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 920 पुग्यो। भूकम्पको कारण 3360 जना मानिस घाइते। भूकम्पमा परी कैयौँ मानिसहरू अहिले पनि बेपत्ता छन् भने उद्धार अभियान जारी रहेको कारण मृतकको सङ्ख्या अझै बढ्न सक्ने आशंका। कैदीबन्दीको 13,40,000 रुपैयाँ बराबरको गर्मी भत्ता दुरुपयोग गरेको आरोपमा अभिषेक गिरी शनिबार पक्राउ। गिरी पक्राउ गरेपछि मोरङ कारागारका कैदीबन्दीहरू दुई समूहमा विभाजित भई कारागार परिसरभित्रै उक्रिए प्रदर्शनमा। पक्राउ परेका गिरीले छाती दुखेको गुनासो गरेपछि प्रहरी उनलाई उपचारको लागि कोशी अस्पतालमा भर्ना गर्यो। सुरक्षित पुनर्स्थापनाको सुनिश्चितता नभई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै भूमिहीन सुकुम्बासीहरूले काठमाडौँमा गरे प्रदर्शन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 19 गतेसम्म सेन्टर खाली गर्न सूचना जारी गरेपछि उनीहरू आन्दोलित हुनु परेको भनाई। सरकारका निकायले 25,000 रुपैयाँ बुझेर सेन्टर छाड्न दबाब दिएको र त्यसले मानसिक तनाव उत्पन्न गरेको दल मन्दन विश्वकर्माको भनाई। धनुषाको जनकपुर धाम स्थित थापा होटलबाट प्रहरीले पिस्तोल र 4 राउन्ड गोलीसहित दुईजना युवकलाई गर्यो पक्राउ। पक्राउ पर्नेमा मुखियापट्टि मुसहरनियाका 20 वर्षीय अमन यादव र ऐसपूर्ण 18 वर्षीय सुधिया मुखिया रहेको भनाई। गोप्य सूचनाको आधारमा वडा प्रहरी कार्यालय मुजरियाले टोलीले उनीहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान अगाडि बढाइएको प्रहरीको पुष्टि। भक्तपुरको सूर्य विनायकमा छोरा किरण चौधरीको कुटपिटबाट उनकी 40 वर्षीय आमा मेघिया चौधरीको मृत्यु। कुटपिटबाट गम्भीर घाइते भएकी चौधरीको ललितपुरको पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको पुष्टि। कुटपिटमा संलग्न 24 वर्षीय छोरा किरणलाई प्रहरी वृत्त जगातीले नियन्त्रणमा लिएको अनुसन्धान सुरु भएको प्रहरीको भनाई। र जर्मन युवा आन्द्रे ओल्टेफले 1 मिनेटमा 1.273 ग्राम मह खाएर गरे नयाँ विश्व कीर्तिमान। जर्मनीको क्याम्बर्गमा सम्पन्न यस प्रयासको भिडियो सामाजिक सञ्जालमा भयो भाइरल। असामान्य खानपिनको लागि चर्चित ओल्टेफले यसअघि पनि थुप्रै अनौठा कीर्तिमानी चुनौतीहरू पुरा गरिसकेको भनाइ।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा। आजै सुरु गर्नुहोस्।
सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा पङ्गाली बेकरी एन्ड ट्रेनिङ सेन्टर, बागलुङ नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि